रितुजी बधाई छ, फाइनल प्रवेश गर्नुभएको छ, त्यसमाथि पनि ब्याटिङ बलिङ दुवैमा राम्रो प्रदर्शन गर्नुभयो, आफ्नो प्रदेशलाई चाहिँ फाइनल पुर्याउन सफल हुनुभएको छ। कस्तो महसुस भयो आजको प्रदर्शन?
एकदमै खुसी लागिरहेछ। अब छिटै नै जुन हाम्रो मेन ब्याट्सम्यानहरू त विकेट खसिरहेको थियो, अनि आफूले गएर सिङ्गल डबल निकालेर अब टिमलाई अगाडि बढाइरहेको थिएँ। जुन बल अब हान्ने नराम्रो बल आएको थियो त्यसलाई चार्ज गरेर चार रनमा पर्मानेन्ट गरिरहेको थिएँ। अब फाइनल पुग्योमा धेरै खुसी लागिरहेछ।
अब टप अर्डरको ब्याटर आउट भइरहँदाखेरि तपाईँ चाहिँ एउटा रेस्पोन्सिबल ब्याट्सम्यान, अनुभवी ब्याट्सम्यान चाहिँ तपाईँ रहनु आवश्यक थियो होइन?
हजुर,
त्यो बेला 5 विकेट गएको बेलामा चाहिँ के सोच्थ्यो, किनकि कोल्याप्स हुने डर पनि थियो, त्यो बेलामा के सोच्थ्यो तपाईँको?
अब सोच के होइन, सिङ्गल डबल निकाल्ने, अब सिङ्गल डबल नै बढी निकाल्ने, उठाएर नखेल्ने, क्याचहरू नदिने, ग्राउन्ड नै खेल्ने सोचमा गएको थिएँ।
त्यसपछि जुन पार्टनरसिप बन्यो त्यसले पनि असर गर्यो।
हजुर,
त्यसपछि बलिङमा चाहिँ तपाईँलाई क्यालकुलेसन थाहा थिएन है,
क्यालकुलेसन थाहा छैन हामीले, त्यही पनि अब उनीहरूलाई 100 भन्दा अब पहिले नै रोक्नुपर्छ भनेर त्यो सोच प्लानिङमा थियो।
त्यो चाहिँ प्लानिङ गर्नु भएको थियो, त्यो भयो भने जान सकिन्छ भन्ने अनुमान चाहिँ थियो है त।
हजुर हजुर।
त्यो पनि भएर बलिङ पनि आज एकदम सोचे जस्तो भयो, तर फिल्डिङमा जे होस् धेरै ल्याप्सहरू हुँदा पनि समेट्न सक्नुभयो। के भन्नुहुन्छ, तपाईँहरूको बलिङ चाहिँ एकदम सन्तुलित हो?
अब बलिङ त सन्तुलित हो, तर फिल्डिङ छैन क्या, त्यो अलिकति नयाँ बहिनीहरू धेरै छ। अब पुरानो बहिनीहरू सबैलाई विभागीयले लगिरहेको छ, नयाँ प्लेयर उत्पादन गर्दैको प्रदेशले अनि विभागले लगिरहेछ। अहिले नयाँ बहिनीहरू आएको छ, तिनीहरूलाई अब 1-2 वर्ष टाइम लागिहाल्छ अब त्यस्तो फिल्डिङहरू गर्दाखेरि। त्यही हो फिल्डिङ।
तपाईँ चाहिँ आफू अब विभाग छोडेर प्रदेशमा आउनुभएको छ, फेरि एकपल्ट आफ्नो टिमलाई चाहिँ लिड त गर्नुभएको छैन यसपटक, तर महत्त्वपूर्ण प्रदर्शन गर्दै फाइनल पुर्याउनु भएको छ। त्यो हिसाबले चाहिँ कस्तो महसुस भएको छ, एउटा प्रदेशमा आएर फाइनल पुर्याउन टिमलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो
अब कसरी हेर्नु भने अब सिनियर प्लेयर हो म, अब आफूले आफूमा भएको सबै देखाइरहेको छु। त्यही हो, अब बढीमा बढी समथिङ अब यो वर्ष एक वर्ष हुन्छ होला, त्यसपछि त अब मैले छोड्छु। त्यही पनि अब आफ्नो टिमलाई फाइनल पुऱ्याएर फाइनल जिताउने कोसिस गरिरहेको छु।
कोसिस गर्नुहुन्छ नि? एपिएफको लागि पनि धेरै उपाधि दिलाउनु भयो होइन, प्रदेशको लागि पनि फाइनल पुग्नु भएको छ।
हजुर
तपाईँको करियरको लागि भनेपछि अब धेरै खेल्दैन भन्नुभएको छ होइन, कति महत्त्वपूर्ण छ त भोलिको खेल चाहिँ कसरी हेर्नु भएको छ आफ्नो करियरको हिसाबले?
हजुर, मेरो लागि अब इम्पोर्टेन्ट छ भन्नु भने अब जस्तो भयो भने नि अब हारे उनीहरूले जित्यो भने तब उनीहरूसँग हामी कम्पिटिसन गर्नेछु भन्ने त्यो सोच।
अब उमेरले भन्नुहोस्, अब 40 पार भइसक्नु भएको छ, 42 नै पुग्नुभयो आधिकारिक रूपमा एज होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ धेरै क्रिकेट खेलिसक्नुभयो, 2007देखि भनौँ होइन, 15-20 वर्ष नै क्रिकेटमा लागिसक्नुभयो, नेपालको कप्तानी पनि गर्नुभयो होइन, त्यो हिसाबले हेर्दाखेरि लामो क्रिकेट खेलिसक्नुभयो। अब आफैले पनि भन्नुभएको छ धेरै खेल्दिनँ भनेर, यो आज भोलि अब एपिएफलाई पराजित गर्दै उपाधि जितेमा चाहिँ त्यो अन्तिम खेल पनि बन्न सक्छ, त्यसो त सोध्नु भएको छैन?
त्यो त सोचेको छैन, किनभने दसौँ राष्ट्रिय छ, अनि त्यसपछि अब लेभल 1को कोर्स गरिरहेको छु, त्यसको सर्टिफिकेट आएपछि भने छोड्ने यस।
भनेपछि कोचिङको सर्टिफिकेट आइसकेपछि छोड्ने सोच्नु भएको छ। कस्तो लाग्छ अब, कति गाह्रो छ एज अ फिटनेसको रूपमा बडीको हिसाबले चाहिँ फेरि फेरि मेहनत गर्न, दिनदिनै उठेर होइन मेहनत गर्न, खेलेर फेरि मैदानमा आउनको लागि रिजल्ट पनि दिलाउनु पर्ने छ, दबाब पनि हुन्छ।
हजुर,
एज अ खेलाडी अझ उमेरको हिसाबले पनि कति गाह्रो हुन्छ तपाईँलाई?
अब गाह्रो त केही हुँदैन त्यसमा, अब अलिकति आफूले भन्नाले अब आफ्नो खानपिनहरूमा त्यस्तोमा धेरै फिजिकलहरू गर्नुपर्छ, अनि त्यस्तो अब मलाई त्यस्तो गाह्रो त भएको छैन। त्यही पनि अब अलिकति घरको समस्याले गर्दा पनि मैले अब भन्नाले अब बाबाहरू हुनुहुन्छ, अब एक्कासी मैले अब एक्कासी अब जहिले पनि गेमहरू बाबालाई छोडेर आउनुपर्छ, अलिकति बाबा बिरामी हुनुहुन्छ, त्यो उहाँलाई अब त्यसले गाह्रो भइरह समथिङ। अब त्यही हो, धेरै खेल्दिनँ होला भन्ने सोचेको छु, अब कस्तो हुन्छ हेरौँ।
पक्कै पनि ल, धन्यवाद छ र आगामी खेलको लागि शुभकामना फाइनलको लागि।
Thank you.